श्रीस्वस्थानी व्रतकथा। श्री स्वस्थानी माताको ध्यान। अष्टासु च दलेष्वेषु मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णभद्विका साभा स्वस्थानी जगदीश्वरी। अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीस्वस्थानी व्रतकथा अथ विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भिक्षुक रूप श्री महादेवले श्राप दिएपछि गोमा ब्राह्मणी मनमा पिर मानेर रुन लागिन्। गङ्गा स्नान गर्न गएका गोमाका बाबा आमा घर फर्किँदा आफ्नी पुत्री रोइरहेकी देखि, हे पुत्री किन रोयौ, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप श्री महादेव आएर भिक्षा मागेदेखि श्राप गरेर गएसम्मको बेली विस्तार लगाइन्। गोमाका कुरा सुनेर उनका बाबुआमाले, हे पुत्री त्यो के महादेव हो र त्यसले दिएको श्राप लाग्ला, भिक्षुकले त्यसो भन्दैमा रुनु ठिक होइन, नरोऊ भनी सम्झाए। समय बित्दै जाँदा जब गोमा 6 वर्ष पुरा गरी 7 वर्षमा लागिन् तब शिवभट्ट र सतीले सल्लाह गरी गोमाको विवाहका लागि ठाउँ ठाउँमा कुल घरानको केटा खोज्न पठाए। गोमालाई पहिले श्री महादेवको श्राप परेका कारण केटो पाउन सकेनन्। त्यसपछि शिवभट्ट आफै जताततै केटाको खोजीमा हिँडे पनि कोही पाउन नसकेर आजित भई गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेर्न थाले। मनले हार मानी घर फर्कन लाग्दा शिवभट्टको नजर गङ्गाका किनारमा शिलाको आसन गरी मुखबाट र्याल चुहाउँदै सन्ध्या गर्न लागेको, कान नसुन्ने, कपाल सेतै फुलेको करिब 70 वर्षको बुढो ब्राह्मणमा पर्न गयो। कालो वर्णका कैला आँखा भएका र आँखी भुइँ जोरिएका ती वृद्ध ब्राह्मणको शरीर पुरै कुप्रिएको देखिन्थ्यो। तिनलाई शिवभट्टले धेरै बेरसम्म हेरिरहे। सन्ध्या गरिसकेपछि ती ब्राह्मणले शिवभट्टलाई, तिमी को हौ, कहाँबाट आएका हौ अनि तिमीले मलाई किन धेरै बेरसम्म हेरिरहेका हौ भनी सोधे। यसको उत्तरमा शिवभट्ट भन्दछन्, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरा घरमा एउटी कन्या छिन् जसको विवाहका लागि वरको खोजी गर्दै विभिन्न ठाउँहरू चहारेँ। त्यस्तो वर कहीँ पनि पाउन नसकी घर फर्कन लागेको समयमा तिमीलाई देखेर हेरिरहेको हुँ, तिमी को हौ? शिवभट्टले यति भनेको सुन्ने बित्तिकै अत्यन्त उत्साहका साथ ती वृद्ध ब्राह्मण भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान गर्छन् कि भन्ने आशमा हिँडेको अहिलेसम्म त्यस्तो कोही मिलेको थिएन। आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ। ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, ममाथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। कर जोरी सहस्र बिन्ती गर्दछु। ब्राह्मण भई मेरो यो उमेर भयो, अझै विवाह भएको छैन। अब तपाईँले कृपा गरे कन्यादान पाउने थिएँ। शिव शर्माका यस्ता कुरा सुनि शिवभट्ट भन्दछन्, यस्तो वयोवृद्ध उमेरका तिमीलाई मेरी भर्खर 7 वर्ष लागेकी बालिका कसरी दिउँ? फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री सुहाउँदिनन्। यस्तो सुनि शिवशर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। यदि तिमीले हुन्न भन्यौ भने म अपहत्य गरी मर्नेछु। यस्तो सुनेर शिवभट्ट ब्राह्मण विचार गर्दछन्, अब फसाद पर्यो। यिनको आत्महत्याको पाप लिउँ कि गोमा कन्या उसलाई दिउँ? कन्या नदिए आत्महत्या गरी मर्नेछ। ब्राह्मणले ब्रह्महत्याको पाप कसरी लिनु? त्यसको कर्ममा यस्तै लेखेको रहेछ। अब मैले के गर्नु? उस दिन सराप गरी जाने भिक्षुक श्री महादेव नै रहेछन्, जसको सराप उल्लङ्घन गर्न इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेन, म कसरी सकुँला? यस्तो विचार गर्दै अत्यन्त भारी मन लिएर पीर गर्दै शिव शर्मालाई साथमा लिएर शिवभट्ट घर फर्के। उता आफ्ना स्वामी शिव शर्मालाई साथमा लिई घरमा आएको देखि सतीले हे स्वामी, कसलाई लिएर आउनुभयो भनी सोधिन्। यसको जवाफमा शिवभट्ट भन्दछन्, हे सती, यी शिवशर्मा नाउँका ब्राह्मण हुन्। गोमाका लागि वर खोज्दा खोज्दा कहीँ पाउन सकिन। घर फर्कने विचारले एकैछिन गङ्गाका किनारतिर हेर्दै थिएँ। त्यसै बेला यिनलाई शिलाको आसन गरी सन्ध्या गर्दै गरेको देखेँ। यिनले सन्ध्याको काम सकेपछि आपसमा हाम्रो परिचय भयो। मैले गोमाका लागि वर खोज्दा पाउन नसकेकोले घर फर्किन लागेको बताएपछि यिनी मसँग निकै उत्साही भएर कुरा गर्न लागे। यिनले आफूलाई गोमा कन्यादान दिन निकै ढिपी गरे। मैले गोमा र यिनको जोडी नमिल्ने हुँदा कन्यादान गर्न नसकिने बताउँदै लाख कोसिस गरी यिनलाई सम्झाउने प्रयास गरे। यिनी चाहिँ गोमासँग विवाह गर्न नपाए अपहत्य गरी मर्दछु भन्न थाले। त्यसैले ब्रह्महत्याको पाप लिउँ कि गोमा कन्यादान दिउँ भन्ने अलमलमा परी यिनलाई साथ ल्याएको हुँ। शिवभट्टका यस्ता कुरा सुनि सती ब्राह्मणी रिसाउँदै भन्न लागिन्, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो बहिरो डेरो कैला आँखा भएको, कपाल सेतै फुलेको, दारा निस्केको, मुखबाट र्याल चुहाउने, देख्दैमा पनि अनुहार नपरेको यस्तालाई हाम्री परमसुन्दरी कन्या कसरी विवाह गरिदिनु? हाम्री पुत्रीको रूप रङ्ग हेर्नुहोस्। चन्द्रमाको जस्तो मुहार भएकी, मत्ता हात्तीका सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, महालक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, राजहाँसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो सुमधुर स्वर भएकी, यस्ती रूपले बलेकी र शीलमा ढलेकी कन्या त्यस्तालाई दिन सुहाउँछ। अर्काले कन्यादान दिएनन् भनेर आत्महत्या गर्नेको पाप हामीलाई लाग्छ र? हे स्वामी, तपाईँ त्यस कुरामा सन्देह नगर्नुहोस्। आत्महत्या गर्दछ भने गरोस्, त्यसको पाप म कपालमा थापी लिउँला। त्यस्तो कुरूप बुढोलाई त म 100वटा ब्रह्महत्याको पाप लागे पनि मेरी छोरी दिने छैन। यस पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र? हे स्वामी, हजुरले नसके म आफै खोजी ल्याउँला। सती ब्राह्मणीले आफ्ना पति शिवभट्टलाई भनेका सबै कुरा सुनेपछि शिवशर्मा सतीलाई सम्झाउँदै भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्। फेरि पति पत्नीमध्ये कसैको पतिभन्दा पत्नीको उमेर बढी छ भने कसैको पतिको उमेर बढी छ। फेरि कसैका पति छैनन्, कसैका पत्नी छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुम्दै गरेको यस संसारमा बुढो को हुँदैन र? मर्नु कसलाई पर्दैन र? यस हेतुले ती कन्या मलाई देऊ, नत्र तिमीहरू दुवै स्त्री पुरुषलाई सराप गरी प्राण त्याग गर्नेछु। यति भन्दै शिवशर्मा आफ्नो प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट भन्न ब्राह्मण लौ वित्यास पार्न आँटो भनी डराई भन्दछन्, हे शिवशर्मा, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भन्दै शिवशर्माको गोडा धोई माथि डाकी लगे। सतीले नमान्दा शिवभट्ट बुझाउन लागे, हे सती, उस दिन गोमालाई सराप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्।
अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि उनको सराप टार्न सकिँदैन। दैवले यस्तै पारी ल्यायो। गोमा यिनैलाई कन्यादान गरिदिउँ। अब एकोहोरो ढिपी नगर, विवाहका लागि सामग्री तयार गर। तब सती ब्राह्मणी मनमा साह्रै पीर गरी रुँदै भन्न लागिन्, अहो आश्चर्य, कस्तो अचम्मको कुरा भयो। वृद्ध र बालिकाको विवाह भएको देख्नु पर्ने भयो, आफैले बेहोर्नु पनि पर्ने भयो। निष्ठुर विधाताले हाम्री पुत्रीका निधारमा कस्तो लेखिदिएको रहेछ। न्वारान गर्दा यी बालिका भाग्यमानी हुनेछिन्, यिनलाई सबै लोकले मान्नेछन् भन्दथे, त्यो पनि झुटो रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी छोरीलाई सराप दिने श्री महादेव नै रहेछन्, यस्ती बालिकालाई किन सराप दिएका होलान्? सती ब्राह्मणी यति भन्दै निकै बेर रोइरहिन्। तब शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती नरोऊ, दैवले जस्तो गर्यो त्यस्तो नबेहोरी सुखै छैन। अब शिवशर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पीर नगर। यस्तो सुनेर सतीले नाना तरहका परिकार तयार गरी शिवशर्मालाई खान पिउन दिई सुत्ने ठाउँको व्यवस्था पनि गरिदिइन्। शिवशर्मा सुत्न गएपछि सतीले आफ्नी छोरी गोमालाई डाकी, हे नानी, ती वृद्ध ब्राह्मणसँग तिम्रो विवाह हुँदैछ। उस दिन तिमीलाई सराप दिने श्री महादेव नै रहेछन्। तिमीलाई त्यो सराप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर। तिम्रा कर्मले यस्तै पारी ल्यायो, त्यसलाई टार्न कोही पनि समर्थ छैन भनी सतीले आँखादेखि आँसु खसाली गोमालाई बडो प्रीतिले काखमा लिइन्। आफ्नी आमा सतीले यस्तो भनेको सुनि गोमा भन्दछिन्, हे आमा, यसमा तपाईँहरूको केही दोष छैन। मेरा कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि श्री महादेवले दिएको सराप टार्न को सक्ला र? मैले अहङ्कार गरी भिक्षुक रूप श्री महादेवको अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यसलाई अवश्य यस्तै आपत पर्ला। जसले भिक्षुकलाई सन्तुष्ट गरी पठाउला, त्यसले यो लोक र परलोक दुवै सपार्ला। हे आमा, पीर नमान्नुहोस्। बुढा भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वनवास जानु पर्यो। फेरि वनमा पनि दैव लागेर रावणले सीतालाई हरेर लग्यो। श्री महादेव जस्तालाई पनि दैव लागेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर जुवामा राज्य हारी पाँचै भाइले वनवास र गुप्तवासको सजाय भोग्नु पर्यो। फेरि रजस्वला भएकी द्रौपदीलाई पनि दैव लागेर दुर्योधनका सभामा दुशासनले चीरहरण गरेको सहनु पर्यो। महाराज बलि जस्ता महादानीलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि भगवान कृष्णको जस्तो माया कसको थियो, तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीको नाश भएको देख्नु पर्यो। फेरि सारा संसारका सृष्टिकर्ता ब्रह्माजीलाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवराज इन्द्रलाई पनि दैव लागेर आफ्नो राज्य छाडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैन। पूर्वजन्ममा आफूले गरी आएको कर्मको फल भोग्नै पर्छ। एउटा घडा लिएर जतिसुकै ठुलो समुद्रमा डुबाए पनि त्यस घडाभरि मात्र जल प्राप्त हुन्छ। त्यसैले आफ्ना ललाटमा जे जस्तो लेखिएको छ त्यस्तै हुन्छ। अब पीर नमान्नुहोस्। तपाईँहरूले दिएका ठाउँमा म खुसी साथ जान्छु। गोमा ब्राह्मणीले यस्ता ज्ञान गुणका कुरा गरेको सुनि सती ज्यादै खुसी भइन्। सती भन्दछिन्, हे नानी, तिमी धन्य रहिछौ। बाल्यावस्थामा पनि यस्ता घत लाग्दा कुरा गर्ने भनिन्। यस्ता तरहले रातभर आमा छोरी दुवैजना गुनगुन कुरा गरिरहे। भोलिपल्ट बिहान शिव भट्टले नाउलाई डाकी शिव शर्माको कपाल खौरन र गोडाका नङ काट्न लगाए। शिव शर्मालाई मन परेको खान लाउन दिएर सुख शयलमा राखे। यसरी भने जस्तो खान लाउन पाएपछि शिव शर्मा पनि हृष्टपुष्ट हुँदै गए। पछि शिवभट्टले विवाहको शुभ लग्न ठहर्याई कन्यादानका सामग्री तयार गरी धुमधामका साथ मङ्गल यात्रा गराई आफ्ना मर्यादाले गोमालाई हिरा, मोती, मणि, माणिक्य आदि रत्नहरू जडित वस्त्रालङ्कार पहिराई शिव शर्मालाई कन्यादान गरिदिए। गोमा ब्राह्मणीले शिव शर्माका गलामा फूलको माला लगाई प्रदक्षिणा गरिन्। कन्यादानको कार्यक्रम सम्पन्न गरेपछि शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिई विदा गरे। गोमा पनि शिव शर्मालाई बहुत प्रीतिले सेवा गर्न थालिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाहो नाम विंशोऽध्यायः। पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय श्री स्वस्थानी माता।